Guys, welcome back to NC Study and आजको चाहिँ हाम्रो यो लेक्चर नम्बर 2 हो। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डाटाबेसको टाइप्सहरू के के हुन्छ, सरी, एसक्युएलको टाइप्सहरू के के हुन्छ भन्ने बारेमा भनेँ। अबको भिडियोमा चाहिँ डिक्युएल भनेको के हो, त्यसको मेन क्वेसन इक्जाममा कस्तो आउँछ र हामीले एउटा दुईवटा प्र्याक्टिस क्वेसनहरू पनि गर्छौँ। र यसरी हामीले आज एकदम इम्पोर्टेन्ट टपिक स्टार्ट गर्दैछौँ। प्लिज ध्यान दिएर हेर्नु होला है, यदि if you want to slay in exam है त। ल, डिक्युएल भनेको के हो त? डाटा क्वेरी ल्याङ्ग्वेज है। मैले सुरुमै भनेको थिएँ, फेरि पनि भन्छु। डाटा क्वेरी ल्याङ्ग्वेज भनेको यस्तो टाइप अफ ल्याङ्ग्वेज हो which is used to के गर्न त? फेच भनेको तान्नु कि कुनै पनि information from database which is already stored there। एउटा बक्सामा चाहिँ अलरेडी डाटा छ, यसको राम हो, हरियो, यो अलरेडी डाटा छ, त्यो डाटा जस्ट यता तान्ने कि एउटा डाटा छ, त्यो डाटा चाहिँ एउटा फेच गर्ने, तान्ने, हेर्ने डाटालाई चाहिँ के भनिन्छ त? डाटा क्वेरी ल्याङ्ग्वेज भनिन्छ। अब हाम्रो एउटा सिन्ट्याक्स भन्ने हुन्छ कि हरेकको सिन्ट्याक्स हुन्छ कि यो सिन्ट्याक्स भनेको चाहिँ एउटा मोडल के यही अनुसार युज हुन्छ भन्ने। अब यसमा डाटा क्वेरी ल्याङ्ग्वेजको सिन्ट्याक्स चाहिँ सेलेक्ट हो। सेलेक्ट केबाट सेलेक्ट गर्ने? फिल्ड नेम है। म तपाईँलाई भन्छु, यो म एउटा इक्जाम्पलै देखाएर भन्छु है, नआत्तिनुहोस्। सेलेक्ट फिल्ड नेम फ्रम, अब टेबलको नेम हुन्छ। अब हामीले एउटा टेबल बनाउँछौँ नि, जस्तै यो टेबल हो, ठिक छ। यो टेबलको नाम मानौँ मैले के राखिदिएँ? स्टुडेन्ट राखेँ। यो टेबलको नाम स्टुडेन्ट राखेँ। यो हाम्रो फिल्ड हो। यो के हो त? FIELD, field हो, फिल्ड होइन। फिल्डमा चाहिँ मानौँ मैले के राखेँ त? एउटा स्टुडेन्ट आइडी भनेर राखेँ, स्टुडेन्ट एज राखेँ अनि एस रोल नम्बर राखेँ, ठिक छ। यो हाम्रो फिल्ड हो, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो के छ त? यसरी डाटा छ। जस्तै स्टुडेन्ट आइडीमा 1 2 3 4 हुन्छ, स्टुडेन्ट एजमा 20 21 20 20 हुन्छ, रोल नम्बर नै 1 2 3 अनि सेम हुन्छ रोल नम्बर चाहिँ 14 15 16 17 भयो। मानौँ न यस्तो डाटा छ अरे हो। यो डाटामा सेलेक्ट, अब मलाई क्वेसनले भन्यो हो, क्वेसनले चाहिँ select the data of student ID भन्यो होइन। मानौँ न स्टुडेन्ट आइडीको डाटा सेलेक्ट गर मात्र भन्यो भने सेलेक्ट स्टुडेन्ट आइडी फ्रम कहाँबाट? स्टुडेन्ट। अनि केही कन्डिसन दिएको छ? स्टुडेन्ट आइडीको पत्ता लगा जसको एज चाहिँ 20 वर्ष हो भनेर कन्डिसन दियो भने चाहिँ वेयर एज इक्वल्स टु यो 20 गर्नु पर्यो। तर हामीलाई अहिले त्यस्तो केही पनि कन्डिसन दिएको छैन भने चाहिँ सेलेक्ट यस्तो यो टेबल छ नि, यो सरी यो फिल्ड छ नि, यो सेलेक्ट गर्ने हो कि यो कुरा सेलेक्ट गर्ने हो। यो सेलेक्ट गर्ने कहाँबाट त? टेबलबाट। सेकेन्डमा टेबल नेम भनेर गर्ने। र म तपाईँलाई अब बक्सा देखाएर मजाले देखाउँछु इक्जाम्पल। त्यो इक्जाम्पल चाहिँ ध्यानपूर्वक हेर्नुपर्छ है। ल हेर्नुहोस् त क्वेसन हाम्रो select student ID and student name from student भनेको छ। मानौँ कि हामीले एजुम्सन गरौँ कि हामीसँग एउटा स्टुडेन्ट भन्ने टेबल छ, ठिक छ। यो एउटा स्टुडेन्ट भन्ने टेबल छ यस्तो। यो टेबलबाट चाहिँ हामीले के गर्नु पर्यो त? यसको स्टुडेन्ट आइडी चाहियो हामीलाई अनि स्टुडेन्ट नेम चाहियो। एउटा टेबलबाट चाहिँ स्टुडेन्ट आइडी चाहियो, स्टुडेन्ट नेम चाहियो। यो हाम्रो एक मार्क्सतिर सोध्ने क्वेसन हो है। यस्तो बेला चाहिँ अब हामीले कसरी यसलाई दिनु पर्यो? Select student ID and student name from student भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसको एन्सर लेख्नको लागि अब तपाईँहरूको सजेसन हेर्नुहोस् है। अब यो बुझ्नुभयो नि क्वेसन, एउटा टेबल छ सोच्नुहोस् है, इक्जाममा टेबल जस्तै माथि दिन्छ कि सर्टकटमा, त्यही भएर चाहिँ यहाँ क्वेसन दिएको छैन, त्यही भएर आधा अधुरो हुन्छ, लास्टसम्म बुझिन्छ कि अहिले सानो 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 बुझेर लास्टमा एउटा ठुलो क्वेसन गर्नुपर्छ कि, त्यही भएर। ल हामीलाई एजुम्सन गर्नु कि हामीले एउटा टेबल दिएको छ जसमा स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम भन्ने फिल्ड छ, टेबलको नाम चाहिँ स्टुडेन्ट हो भनेर हामीले यति त दिमागमा एजुम गर्न सक्यौँ। इक्जाममा चाहिँ टेबल दिन्छ है, नआत्तिनुहोस्, इक्जाममा टेबल भन्दा नि एउटा सानो डिटेल्स दिन्छ कि। ल अब यो लेख्नको लागि हाम्रो हेर्नुहोस् है कसरी लेख्ने भन्दाखेरि SELECT, यो सेलेक्ट इन जे पनि कमान्ड छ नि जहिले क्यापिटलमा लेख्ने। हुन त रुल छैन, तपाईँले क्यापिटल लेख्नुहोस् स्मल लेख्नुहोस् रुल छैन, तर चिटिक्क सरहरूले हेर्दाखेरि चेक गर्न सजिलो होस् भनेर हामीलाई सुरुमा सेलेक्ट लेख्ने। अब त्यसपछि हामीले के के सेलेक्ट गर्ने? स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम, जहिले नि फिल्डलाई गर्ने, केलाई गर्ने? फिल्डलाई गर्ने। सो सेलेक्ट हामीले के गर्नु छ? STU ID होइन, कमा हामीलाई STU name गर्नु छ, ठिक छ। स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम गर्नु छ, ठिक छ, यतिसम्म ठिक छ। अनि त्यसपछि लेख्ने फ्रम कहाँबाट गर्ने? टेबलको नाम लेख्ने, जहिले नि फ्रममा के लेख्ने? टेबलको नाम लेख्ने, फ्रम पनि क्यापिटल। कुन टेबल हो? मैले भने नि टेबलको नाम स्टुडेन्ट हो भनेर यहाँ अलरेडी क्वेसनमै दिएको छ। सो हाम्रो टेबलको नाम हो स्टुडेन्ट, यति भने। अरू केही कन्डिसन दिएको छ? वेयर यताउति केही दिएको छैन, क्वेसन स्ट्रेट फरवर्ड छ। एन्सर पनि एक मार्क्समा आयो भने यति गरेर इन्ड गर्दाखेरि चाहिँ हामीले यस्तो इन्ड गर्दाखेरि चाहिँ यो कमा जस्तो यो के भन्छ यसको नाम, सेमी कमा के पो भन्छ, यो दिएर चाहिँ हामीले इन्ड गर्नु पर्यो है। यसको नाम बिर्सेँ। अब select student ID, student name from student, ठिक छ।
फर्स्ट है, हामीले यो सेलेक्टको फर्स्ट गऱ्यौँ है, यो हाम्रो क्वेसन इक्जाममा दिएको हुन्छ। र मानौँ कहिलेकाहीँ क्वेसनले के भन्यो भन्दाखेरि सेलेक्ट होइन, SELECT select all field, सबै फिल्ड सेलेक्ट गर कि तिमीले। अब फिल्ड त धेरै दिन सक्छ, हेर्नुहोस् फेरि दिमागमा लगाइहाल्नुहोस्। यहाँ स्टुडेन्ट एसआइडी लेखौँ है, एसआइडी पनि लेख्न पाउँछ, एसआइडी दिन सक्यो, एसएज दिन सक्यो, एस अब जे पनि हुनसक्छ दिन सक्यो, एस यो सबैलाई सेलेक्ट गर भन्यो एकैचोटिमा, ठिक छ, बुझ्नुभयो? के केलाई सेलेक्ट गर भन्यो त? हाम्रो all field, select all field कहाँबाट? यो स्टुडेन्ट भन्ने टेबलबाट है, अल फिल्ड फ्रम स्टुडेन्ट भन्यो मानौँ। तपाईँहरूले नोट बनाउनुहोस् है, यो यस्तै क्वेसन लेख्दै बनाउनुहोस् है, अनि यो एउटा टेबल जस्तो बनाएर, टेबल नबनाए नि हुन्छ यस्तो। अब यस्तो अल फिल्ड भन्यो भने चाहिँ सेलेक्ट अल फिल्ड भन्ने बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले क्यापिटल SELECT select यस्तो यो यसलाई के भन्छ, यसलाई एस्ट्रिक्स एस के भन्छ जेसुकै होइन हो, त्यो लगाउनु पऱ्यो स्टार जस्तै, स्टार भनौँ न, सेलेक्ट स्टार भनेपछि अल फिल्ड, सबै फिल्ड सेलेक्ट भयो कि। अनि कहाँबाट हो त? हाम्रो फ्रम स्टुडेन्ट भन्ने टेबल, कुन टेबल हो? स्टुडेन्ट। केही कन्डिसन दिएको छ? छैन। टेबल पनि स्टुडेन्ट भन्ने टेबलबाट हो, केही कन्डिसन दिएको पनि छैन, केही पनि छैन। सो हाम्रो यहीँ इन्ड भयो, ठिक छ। कन्डिसन बिनाको यो दुईवटा क्वेसन भयो। अब एउटा मानौँ कन्डिसन दियो होइन, हामीलाई के कन्डिसन दियो भन्दाखेरि चाहिँ अब चाहिँ select the name of student होइन। अब हामीलाई के कन्डिसन दियो म तपाईँलाई देखाउँछु है त कन्डिसन। ल हेर्नुहोस् त, मानौँ कि तपाईँको यो डाटा क्वेसन यसरी इक्जाममा यसरी त दिँदैन, तर पनि एउटा टेबल छ होइन, इक्जाममा यसरी नदिए नि एउटा तरिकाले दिन्छ होइन, इक्जाममा लङ क्वेसनमा दिन्छ, मैले भन्दै आएको छु बारम्बार है। ल अब हामीलाई चाहिँ सेलेक्ट फाइन्ड नेम, नेम पत्ता लगाऊ, फाइन्ड भन्यो अरे, सेलेक्ट भन्दैन, कहिलेकाहीँ फाइन्ड भन्छ। नाम पत्ता लगाऊ त्यो स्टुडेन्ट, त्यो सबै स्टुडेन्टको जसको यी यहाँ कन्डिसन आयो हुज एड्रेस, हाम्रो कन्डिसन आयो है, वेयर लाउनेवाला एड्रेस आयो, हुज एड्रेस is Palpa, जसको एड्रेस पाल्पा हो त्यसको चाहिँ के पत्ता लगाऊ त, नाम पत्ता लगाऊ। ल हेर्नुहोस् त, पाल्पा लाउने एउटा श्याम रहेछ, एउटा राम रहेछ, राम र श्यामको घर चाहिँ पाल्पा रहेछ भनेपछि हामीले के गर्नु पर्यो, सेलेक्ट। अब यहाँ सेलेक्टमा जहिले नि फिल्डको नाम, हामीलाई के पत्ता लगाउनु छ, नेम। सो अब यहाँ हेर्नुहोस्, यहाँ बिग्रिन्छ के, सेलेक्ट नेम गर्ने हो त, फाइन्ड नेम भने सेलेक्ट नेम गर्ने हो होइन, यहाँ बिग्रिन्छ तपाईँहरूको गल्ती। सेलेक्ट नेम हो, नाम त पत्ता लगाउने हो, तर फिल्डको नाम के छ, एस नेम छ। एस पनि हेर्नु पर्यो, क्यापिटल हो कि स्मल हो, इक्जाममा झुक्काउँछ तपाईँहरूले। एस चाहिँ ल मानौँ यहाँ स्मल छ है, अहिलेलाई स्मल हो है यो। सो हामीले के हो र, यो गलत हो, हामीले एस नेम चाहिँ सही हो। हामीले के भन्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि सेलेक्ट एस नेम गर्नु पर्यो है, सेलेक्ट एस नेम, फिल्डको नाम राख्नु पर्यो। यदि यहाँ एस नेम नभएर मानौँ यहाँ एसटियु नेम, स्टुडेन्ट नेम भन्यो भने यहाँ पनि के आउँछ त, सेलेक्ट एसटियु नेम आउँछ यसरी। यति हो हामीले बुझ्नुपर्ने। सेलेक्ट अब नेम एन्ड एड्रेस भन्यो अरे, ल नेम मात्र होइन, सेलेक्ट नेम एन्ड एड्रेस होइन, एड्रेस त भएन, एज भनौँ न, age, select name and age भन्यो, एजमा चाहिँ एस एज लेख्यो फेरि। ल यस्तो टेबल आयो होइन, एजमा चाहिँ के लेख्यो त, एस एज लेख्यो। ल 20, 21, 20, 21, नेम र एज पत्ता लगाऊ भन्यो भने यहाँ एज लेख्ने हो होइन, हाम्रो त एसएच छ, त्यही भएर एसएच लेख्ने। भनेपछि के के सेलेक्ट गर्नु छ, स्टुडेन्टको नेम र एज। अब कहाँबाट सेलेक्ट गर्ने, पहिला फ्रम आयो, कहाँबाट, यो टेबल, टेबलको नाम मानौँ स्टुडेन्ट छ, ओके, यो टेबलको नाम स्टुडेन्ट छ। सो हाम्रो यो फ्रममा चाहिँ हाम्रो के आयो, स्टुडेन्ट, ठिक छ। Select STU name S age from student. अब यहाँ कन्डिसन के आएको छ, वेयर, सरी कन्डिसन वेयर आएको छ, वेयर। अब कन्डिसनले के भनेको छ, एड्रेस चाहिँ पाल्पा राख भन्यो, वेयर। अब हामीले यस्तो गर्ने हो त, एड्रेस इक्वल्स टु पाल्पा हो त, हुन त यहाँ अब के के रहन्छ म भन्छु। अब एड्रेस पनि के राख्नु पर्यो, यहाँ जे छ त्यही, यहाँ एसटियु एड्रेस भएको भए एसटियु एड्रेस, यहाँ के छ त एस एड्रेस छ, त्यही भएर यहाँ एस एड्रेस इक्वल्स टु। अब यस्तो यसलाई के भन्छ भन्दाखेरि यस्तो हाम्रो यो पाल्पा, काठमाडौँ, राम, हरि यस्तो यस्तो हुन्छ नि, आयो भने चाहिँ हाम्रो के भन्छ, यसलाई भ्यारिएबल भन्छ। यस्तो आउने बेला चाहिँ हामीले यसलाई डबल इन्भर्टेड अथवा सिङ्गल इन्भर्टेड कमाभित्र राखिदिएर जहिले नि एसक्युएल इन्ड गर्दाखेरि चाहिँ हामीले यस्तो दिन पर्यो। भनेपछि के रहेछ यो इम्पोर्टेन्ट है, यो एकदम बेसिक कुरा हो। सेलेक्ट एसटियु नेम एस एज, कहाँबाट, फ्रम स्टुडेन्टबाट, वेयर कता त भन्दा के अरे फ्रम स्टुडेन्ट वेयर के छ कन्डिसन भन्दा एस एड्रेस चाहिँ हाम्रो के हो त, पाल्पा हो। एस एड्रेस पाल्पा भएकोको चाहिँ के पत्ता लगाउनु पर्यो त हामीले, एस एड्रेस पाल्पा भएको मान्छेको चाहिँ हामीले नाम पत्ता लगाउनु पर्यो। नाम र एज भन्दैछु मैले, क्वेसन थपिदिएँ भनेपछि के के आउँदो रहेछ? राम पाल्पा 20 आउँदो रहेछ एउटा, श्याम पाल्पा 21 आउँदो रहेछ। कन्डिसन पनि मिल्यो, ठिक छ नि, कन्डिसन पनि मिल्यो अनि हाम्रो क्वेसनसँग पनि मिल्यो। यो एकदम इम्पोर्टेन्ट टाइपको थियो है। ल यति कुरा भयो। अब यहाँबाट अर्को क्वेसन हेरौँ है त। अब ल यो चाहिँ हाम्रो एउटा वेयर क्लजहरूको चाहिँ अब यो अपरेटरहरूको बारेमा एकछिन डिस्कस गर्छौँ। किन भन्दाखेरि हामीले चाहिँ यो इम्पोर्टेन्ट लेखेको कुराहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ, कहिलेकाहीँ बिट्विन गरिरहेको हुन्छौँ, कहिलेकाहीँ not बिट्विनको युज गरिरहेको हुन्छौँ, कहिलेकाहीँ लाइक पनि मोस्ट इम्पोर्टेन्ट है। यो लाइक पनि हेर्नुहोस् है, यो लाइक पनि युज गरिरहेको हुन्छौँ है त। हो यो कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ नि है। जस्तै अब नर्मल्ली थाहा भएको कुरा इक्वल्स टु भनेको इक्वालिटी गर्नको लागि यो साइन गर्ने कि, अनि यो नन इक्वालिटीको चाहिँ यो ग्रेटर देन र इक्वल्स टु त्यता अर्कातिर फर्केको होइन। अनि यो अगाडि यस्तो हुन्छ नि, यो यस्तोवाला साइन दियो भने यो साइन दियो अनि इक्वल्स टु भने जहिले पनि नन इक्वालिटी हो कि त्यो भनेको पनि त्यसको भ्यालु छैन भन्न खोजेको कि, उल्टो नो भने हो कि त्यो भने बेसिकल्ली होइन। यो भाषामा चाहिँ यस्तो दियो भने चाहिँ त्यो होइन। Less than, less than or equal to, greater than, greater than or equals to, not less than, किनकि नट आयो कि यो भनेको नट हो, not less than, not greater than. And भनेको चाहिँ अब हाम्रो एन्ड भनेको एउटा लजिकल गेट हो होइन, एन्ड गेट भन्ने हुन्छ। अनि अर भनेको पनि एउटा गेट हो, अर गेट भन्ने हुन्छ। अब इम्पोर्टेन्ट कुरा यहाँ बिट्विनबाट आयो है, यो तपाईँहरूले कपमा सार्नु होला है। अब यो बिट्विन छ नि, यो बिट्विन भनेको चाहिँ कुनै पनि दुईवटा भ्यालुको बिचमा छ भन्यो भने हामीले बिट्विन युज गर्नुपर्छ होइन। कसरी गर्ने म देखाउँछु न, आत्तिकन हेर्नुहोस् है, पहिला यति बुझ्नुपर्छ अनि बल्ल अर्को बुझिन्छ। अनि not between भनेको दुईवटा भ्यालुको बिचमा छैन भन्ने हुन्छ। अनि कुनै कुनै मल्टिपल हुन्छ भन्दाखेरि इन युज गर्नुपर्छ, अनि मल्टिपल छैन भन्दाखेरि not in use गर्नुपर्छ। र लाइक भनेको चाहिँ कुनै पनिको प्याटर्न म्याचिङमा चाहिँ हामीले लाइक युज गर्नुपर्छ है त। अब म हरेक क्वेसन तपाईँहरूलाई म एउटा एउटा गर्छु है, इम्पोर्टेन्टको चाहिँ एउटा क्वेसन गर्छु, त्यो चाहिँ हेर्नु होला है त। मानौँ कि तपाईँहरूलाई क्वेसन आयो फाइन्ड the, तपाईँहरूलाई के क्वेसन आयो, फाइन्ड the name होइन, तपाईँहरूलाई चाहिँ नेम र के पत्ता लगाऊ भन्दाखेरि पख्नुहोस् त, find the name and age भनौँ न, name and age of student होइन, स्टुडेन्टको नेम र एज, which address, मानौँ त्यसको एड्रेस चाहिँ काठमाडौँ छ अरे, which address is KTM होइन, which address is KTM. अनि मानौँ त्यसको डिपार्टमेन्ट नम्बर नि दियो कि त्यो बक्सामा, एउटा इमेजिनेसन गरौँ न, डिपार्टमेन्ट नम्बर पनि दियो एउटा बक्सामा, डिपार्टमेन्ट नम्बर चाहिँ is not equals to 1 भन्यो अरे, यस्तो कन्डिसनमा is not equals to 1 है। यस्तो बेला चाहिँ हामीले के गर्नुपर्छ त, अब हामीले के गर्नु पर्यो, सेलेक्ट, हाम्रो यो डिक्यू हामी यो उसमै छौँ है, सेलेक्टमै छौँ। सो हामीले के सेलेक्ट गर्नु पर्यो, फिल्डको नाम, नेम र एज। अब त्यो हामीलाई कन्डिसन इक्जाममा दिया हुन्छ, यस्तो अब टेबल दिया हुन्छ, मानौँ कि अब नेमलाई हाम्रो एस नेम दिएको छ, एजलाई एसएज दिएको छ होइन, अनि डिपार्टमेन्टलाई चाहिँ एसडी दिएको छ मानौँ न। ल find the name and age of student, okay select, अब हाम्रो एस नेम हो, ठिक छ, कमा, अनि एस एज हो, किनकि हामीले एस नेम एज दिएको छ भने हाम्रो क्वेसन मानौँ होइन, एस नेम र एसएज दिएको छ, ठिक छ। कहाँबाट टेबल मानौँ, टेबलको नाम स्टुडेन्ट छ अरे होइन, अब यो इक्जाममा दिन्छ है, टेबलको नाम चाहिँ के छ त, स्टुडेन्ट छ, स्टुडेन्ट भन्ने टेबलबाट चाहिँ हामीलाई एस नेम र एसएज दिएको छ। अब कन्डिसन के दिएको छ, कन्डिसन अब हो यो हो कि कन्डिसन। अब कन्डिसन चाहिँ के दिएको छ चाहिँ which address is KTM, address चाहिँ केटिएम हो रे, अनि छुट्टै दुनियाँ दिएछ कि डिपार्टमेन्ट नम्बर चाहिँ 1सँग बराबर छैन रे, भनेपछि यसको एस एड्रेस नै चाहियो होइन। मानौँ एसएडिडी रह है, एस एड्रेसको फिल्डको नाम मानौँ, जसको एस एड्रेस चाहिँ कहाँ हो त, एस एड्रेस चाहिँ कहाँ हो, इक्वल्स टु दिन पर्यो, एस एड्रेस त केटिएम हो, केटिएम भनेर जहिले नि यस्तो केटिएम यस्तो यस्तो आउँदा नामहरू आउँदाखेरि चाहिँ हामीले इन्भर्टेडमा राख्ने, वेयर उसको एस एड्रेस चाहिँ केटिएम हो रे। र अब छुट्टै कुरा दियो कि लिङ्कै छैन कि त्यो दुइटाको एकअर्कासँग लिङ्कै छैन, एड्रेस केटिएम छ र डिपार्टमेन्ट नम्बर चाहिँ 1 होइन रे, एन्ड डिपार्टमेन्ट नम्बर चाहिँ हाम्रो के हो त, is not equals to 1, department number चाहिँ 1 होइन रे भन्यो, एउटा यो दियो। अब यस्तो बेला चाहिँ हामीले यहाँ एन्ड गेट राख्छौँ, यो अपरेटर यो वेयर क्लज युज गऱ्यौँ कि एन्ड, अनि त्यसपछि डिपार्टमेन्ट के हो त, एसडी राखेको छौँ है डिपार्टमेन्टको नाम चाहिँ हामीले क्वेसन दिन्छ नि त, डिपार्टमेन्ट चाहिँ 1 होइन अरे भनेपछि is not equals to भने त के हो त, not equality यो हो होइन, यो चाहिँ 1 होइन अरे, यदि इक्वल्स टु भएको भए हामीले इक्वल्स टु दिन्थ्यौँ, is not equals to के रहेछ त हाम्रो 1 रहेछ र यसलाई इन्ड गर्ने। कतिको बुझ्नुभयो है? अलिकति टफ हो यस्तो खाले, खासै आएको छैन है। हामीले कुन अपरेटर युज गऱ्यौँ? एन्ड अपरेटर युज गरेछौँ कि हामीले। एन्ड अपरेटरमा के छ भन्दाखेरि तपाईँको यो काठमाडौँ र डिपार्टमेन्टको त लिङ्कै छैन कि, एकअर्कासँग लिङ्कै छैन, त्यही भएर हामीले एन्ड अपरेटर युज गऱ्यौँ यसमा। सेलेक्ट के के सेलेक्ट गर भनेको क्वेसनले? नेम, नेमको नाम के छ यहाँ हेर्ने, टेबल हेर्ने, इक्जाममा दिन्छ टेबलमा। एज के छ त्यसको नाम, त्यो फिल्डको नाम हेर्ने। फ्रम टेबलको नाम के दिन्छ, अब त्यही टेबलको नाम हेर्ने। वेयर एस एड्रेस, यो एडिडी लेखेको छु है मैले यहाँ, मानौँ टेबलको नाम एस एड्रेसको एडी छ, एस एड्रेस चाहिँ काठमाडौँ हो, काठमाडौँमा दुइटामा जहिले नि यस्तो काठमाडौँ यो नम भ्यारिएबल दिने बित्तिकै यसलाई केमा राख्ने त? इन्भर्टेड कमामा राखिदिइहाल्ने। केटिएम छ र अर्को लिङ्कै नभएको कुरा देख्यो कि एड्रेस र डिपार्टमेन्ट नम्बर चाहिँ 1 छैन भनेपछि एन्ड, ठिक छ, एन्ड डिपार्टमेन्ट नम्बर दुईवटा कुरा भन्यो यहाँ, के भन्यो त? दुईवटा कुरा भन्यो होइन, हाम्रो दुईवटा कुरा भन्यो। यसरी बुझ्दा नि हुन्छ, अब कसरी बुझ्नुहुन्छ? दुईवटा कुरा भनेर चाहिँ हाम्रो यहाँ एन्ड गेट चाहिँ एन्ड एएनडी एन्ड भनेर चाहिँ हाम्रो के राखिदियो त? अपरेटर राखिदियो। एउटा क्वेसन यो भयो, ठिक छ नि है। अब अर्को क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि म यहाँ लेख्छु है त। ल, त्यही क्वेसनलाई अलिकति मोडिफाई गरेको छु है। Find the name and age of student whose, अब उसको स्टुडेन्ट आइडी छ मानौँ न, स्टुडेन्ट आइडी चाहिँ लेस देन 4 छ अरे, अनि डिपार्टमेन्ट आइडी चाहिँ ग्रेटर देन 3 छ अरे। अब स्टार्ट के गर्ने त? सेलेक्ट, सेलेक्ट त गरिहाल्नु पऱ्यो। के के सेलेक्ट गर भने नेम, नेमलाई हाम्रो के छ अपरेटरमा नाम, हाम्रो फिल्डमा नाम के छ त? एस नेम छ, ठिक छ। एज के छ हाम्रो? एस एज नै रहेछ, नेम र एज चाहियो हो, सेलेक्ट एस नेम एस एज, ठिक छ। अनि कहाँबाट हो त? हाम्रो टेबलको नाम स्टुडेन्ट छ अरे होइन, मानौँ हाम्रो टेबलको नाम चाहिँ हाम्रो स्टुडेन्ट दिएको छ। Select S name S age from student. अब हामीले यहाँ के चुज गर्नु पर्यो? वेयर हाम्रो के भनेको छ? SID is less than 4, that is हाम्रो एसआइडीको नाम एसआइडी नै छ, एसआइडीको नाम चाहिँ एसआइडी नै छ यहाँ, त्यही भएर यहाँ नि एसआइडी लेखेको है। एसआइडी चाहिँ 4 भन्दा सानो छ र एन्ड अलरेडी त्यही हो, डिपार्टमेन्ट छ, एन्ड लेख्नै परिहाल्यो। यहाँ एन्ड अपरेटर आएको छ, अर्को कुरा यो एन्ड अपरेटर आएको छ यहाँ, एन्ड मैले गोलो लाएर देखाएको मात्र हो है। एन्ड अनि डिपार्टमेन्ट आइडी चाहिँ के छ त? डिपार्टमेन्ट आइडीको एस डिप रहेछ है त, एस डिपार्टमेन्ट आइडी लेखेँ है त। स्टुडेन्टको भनौँ न डिपार्टमेन्ट आइडी भनौँ न होइन, डिपार्टमेन्ट आइडी चाहिँ ग्रेटर देन 3 छ अरे, सकियो। त्यही भन्यो select S name S age from student where स्टुडेन्टको ID चाहिँ 4 छ, 4 भन्दा के छ त हाम्रो लेस देन छ र डिपार्टमेन्ट आइडी चाहिँ बढी छ। यो एन्ड अपरेटर चाहिँ यसरी यहाँ हाम्रो यहाँ आयो, ठिक छ नि। केही कन्फ्युजन छ त एन्ड अपरेटरमा? छैन है। म यो सायद यो यताको मेट्दा पनि हुन्छ है हाम्रो अपरेटरहरूको मजाले। अब बिट्विनवाला सिक्छौँ हामीले। ल, बिट्विनवाला हेरौँ। मानौँ हामीसँग एउटा टेबल छ जसमा चाहिँ हाम्रो स्टुडेन्टको आइडी छ, स्टुडेन्टको नेम छ र स्टुडेन्टको एज छ है। अब मानौँ हामीलाई क्वेसन के आयो, फाइन्ड आइडी होइन एन्ड नेम, के पत्ता लगायो भने find ID and name of कसको? स्टुडेन्टको। Find ID and name of student whose age is between 20 and 25, 20 र 25 को बिचमा त्यो एज भएको मान्छेको चाहिँ आइडी र नाम पत्ता लगा भन्यो होइन। मानौँ यस्तो भन्यो बिट्विनवाला क्वेसनमा है मानौँ। अब के गर्ने त? सेलेक्ट, मलाई भन्दैछ सानो, सेलेक्ट के सेलेक्ट गर्ने? आइडी र नेम। आइडीको नाम के छ? एसआइडी। नेमको नाम के छ? एस नेम। कहाँबाट? फ्रम, मानौँ स्टुडेन्टको नाम, टेबलको नाम मैले स्टुडेन्ट राखेको छु है, फ्रम स्टुडेन्ट, ठिक छ। Select SID S name from कहाँबाट? स्टुडेन्टबाट। अब वेयर, अब के छ कन्डिसन? बिट्विनवाला कन्डिसन छ। वेयर स्टुडेन्ट एज चाहिँ बिट्विन 20 एन्ड 25। स्टुडेन्ट एजको के छ नाम? एस एज। स्टुडेन्टको एज चाहिँ के छ त? अब यी बिट्विन भन्ने आयो यसरी, BETWEEN between के छ त? 20 अनि क्यापिटल एन्ड है, 20 एन्ड 25 अनि सकियो। यी यसरी इन्ड गर्ने यसलाई जहिले नि। हाम्रो के आयो त? यी बिट्विन भन्ने अपरेटर चाहिँ यहाँ आयो। भनेको सेलेक्ट हामीलाई के के फाइन्ड गर्नु छ? आइडी र नेम, त्यही भएर एसआइडी एस नेम यो लेख्नु पऱ्यो ठ्याक्कै यसकै कपी पेस्ट। फ्रम कहाँबाट? टेबलको नाम स्टुडेन्ट। वेयर, वेयर के त? वेयर, वेयर के त नि? एस एज, एज सोधेख, एजको नाम के छ फेरि? यसको यो नाम लेख्नु पर्यो एस एज होइन, त्यो फिल्डको नाम जे छ त्यही लेख्नु पर्यो। ओ एस एज चाहिँ कति त? Between 20 and 25, between 20 and 25 यस्तो भयो। अब मानौँ यही क्वेसनमा which age is not between आयो, which age is not between 20 and 25 आयो भने चाहिँ सेम यही कुरा स्टुडेन्ट एज। अब यहाँ थपिन्छ not between, यहाँनिर थपियो NOT not. Same क्वेसनमा के थपियो त यहाँ? अब मानौँ हाम्रो यहाँ क्वेसनमा चाहिँ यहाँ नट आयो भने चाहिँ हाम्रो नट बिट्विनमा के थपियो त? NOT not भनेर थपियो। ठिक छ नि? हाम्रो बिट्विन र नट बिट्विनको नि कन्डिसन यही नै हो। अब नेक्स्ट भनेको हाम्रो चाहिँ हाम्रो इन अपरेटर भन्ने हुन्छ। इन है, IN in operator भन्ने हुन्छ है। ल, अब हाम्रो यहाँ इन अपरेटर भन्ने आयो नेक्स्ट है। म तपाईँहरूलाई अपरेटर एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र सेलेक्टिभ पढाउँछु है, सेलेक्टिभ भन्दा नि हाम्रो यो कोर्समा भएको। ल, इन अपरेटर भनेको चाहिँ हाम्रो मल्टिपल आएको बेला युज हुने अपरेटरलाई चाहिँ इन अपरेटर भन्छ। र हाम्रो यहाँ यसमै पर्छ, not in पनि यसमै पर्छ है। Not in र इन कतिखेर युज गर्ने भन्ने कुरा हो कि इन र not in यसमा पर्छ। यसको सिन्ट्याक्स भनेको चाहिँ सेलेक्ट कोलुम, कोलुम भनेको मैले भनिहालेँ स्टुडेन्ट नेमको एसआइडी, एसएज, एसटियुआइडी जे पनि हुनसक्छ। फ्रम कहाँबाट त? टेबलबाट। अनि वेयर, अब चाहिँ हाम्रो कोलुमको नाम, जस्तै अब एज भन्छ कि के भन्छ, अनि इन, अनि भ्यालु धेरै भएको, भ्यालु 1, भ्यालु 2, भ्यालु 3 धेरै दिन्छ नि, 5को मल्टिपल लेख भनेर 5, 10, 15, 20 लेख्नको लागि चाहिँ हामीले सेलेक्ट वेयर मल्टिपल अब इन हो यसरी लेख्ने हो। एउटा इक्जाम्पल देखाउँछु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। यसरी चाहिँ हाम्रो सिन्ट्याक्स हो। जस्तै के भन्यो, find the name and ID of all student whose, अब यहाँ हेर्नुहोस् है मल्टिपल कसरी आउँछ, हुज एज is यसरी आउँछ, आइदर होइन, अब एज कति हो त? 20 हो अर 21 हो अर 22 हो अर 23। उसको एज 20, 21, 22, 23 मध्ये सबैको नाम र आइडी बन भन्यो। ठिक छ। मानौँ नामको लागि चाहिँ हामीले एस नेम भनेर दिएको छ, आइडी चाहिँ एसआइडी दिएको छ, यसको नाम है, यसको कोलुममा दिन्छ नि त्यो दिएको छ नि, एजलाई पनि एस एज भनेर दिएको छ है। मानौँ मैले यो साइडमा एउटा डाटा दिएको है, यो इक्जाममा दिन्छ हो, यस्तो दिएको छ, त्यसको नाम र आइडी पत्ता लगाऊ भन्यो भने के लाउनु पर्यो हामीले? Select S name, SID, S age, कहाँबाट? फ्रम, टेबलको नाम चाहिँ स्टुडेन्ट हो है, टेबलको नाम स्टुडेन्ट हो। फ्रम कहाँबाट त? स्टुडेन्ट, स्टुडेन्ट। ठिक छ। Select SID S name from student. अब वेयर, अब आयो अपरेटरको काम। अब अपरेटरको काम के आयो भन्दाखेरि वेयर, अब हाम्रो के चाहियो? स्टुडेन्टको के छ त? एज। स्टुडेन्टको एजको नाम एसएज छ। स्टुडेन्टको एज चाहिँ के छ त? वेयर स्टुडेन्ट एज, अब 20, 21, 22, 20 धेरै भ्यालु छ नि, मल्टिपल भ्यालु छ, त्यही भएर मल्टिपल भ्यालु आउने बित्तिकै हामीले यसरी राख्छौँ इन 20, 21, 22, 23 जे पनि आउनु सक्यो र यसलाई यसरी इन गरिदिने भयो। Select S name, SID, S name, SID, S age होइन, होइन, हामीलाई के के सेलेक्ट गर भनेको छ त? एस नेम अनि एसआइडी, यो दुईटा कुरा सोधेको, S name, SID from student where S age चाहिँ इन 20, 21, 22, 23, बास यति नै हो, सकियो। अब वेयर एज is not भन्यो, कहाँ आयो त? वेयर एज is either भन्यो नि, एज is not भन्यो भने यहाँ के आउँछ? Not in. अघि not between भने जस्तै अब हाम्रो यहाँ के आयो त? Not in 20, 21, 22, 23 सकियो। Not in पनि यहाँ सकियो है हाम्रो। ल, अब यसपछि हाम्रो अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा छ होइन। अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो वाइल्ड कार्ड्सहरू छ कि। ल, अहिलेको लागि चाहिँ यति नैसम्म बुझौँ होइन। यो not in not बिट्विनवाला भयो, यो हाम्रो इम्पोर्टेन्ट हो, यो इक्जाममा आउँछ है। यो फेरि यहाँनिर लास्टमा कम्बाइन्ड क्वेसन हुन्छ कि, त्यो म गराउँदै जान्छु, तपाईँहरू त्यो हेर्दै जानु। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अलिक बोरिङ भयो होला कि भिडियो लामो भएर, नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को वाइल्ड कार्ड के भन्छ त्यो एसक्युएल वाइल्ड कार्ड भन्छ कि, त्यहाँ लाइक अपरेटर, म त्यो इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट छ। लाइक अपरेटरहरू कहाँ कहाँ राख्ने, लाइक अपरेटर कति बेला राख्ने भन्ने कुरा बुझाउँछु। अहिलेसम्म बुझ्नु भएको छ कि भएको छैन प्लिज कमेन्ट डाउन गर्नु होला। तपाईँहरू अहिले मैले भिडियो हाल्दाखेरि नै कमेन्ट गर्नुभयो भने मैले नेक्स्ट भिडियो बनाउँदाखेरि चाहिँ मैले मेरो कहाँ कमजोरी छ, तपाईँहरूले कहाँ बुझ्न सक्नु भएन भनेर मैले त्यहाँनिर मेरो इम्प्रुभमेन्ट गर्न सक्छु कि, अनि मैले तपाईँहरूलाई चाहिँ क्वालिटी भिडियो दिनु सक्छु। त्यही भएर चाहिँ यो हेर्नु होला है त। ल, thank you for watching, अब नाइस, राम्रोसँग पढ्नु होला है।